श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, सत्सङ्ग नभइकन आत्मालाई, परमात्मालाई, जगतलाई, जगतपतिको मायालाई केहीलाई पनि जान्न सकिँदैन। सत्सङ्गद्वारा नै भक्तिको बारेमा थाहा हुन्छ, सत्सङ्गद्वारा नै प्रेमको बारेमा थाहा हुन्छ, सत्सङ्गद्वारा नै सबै कुरा थाहा हुने हो। सत्सङ्गले नै ओहो यो ब्रह्माण्ड ठुलो रहेछ, ओहो यो ब्रह्माण्डभित्रको म जीव तत्त्व त बडा मसिनो रहेछु, मेरो शरीर नाशवान रहेछ, आत्मा अमर रहेछ आदि अनेक विषयहरू हामी सत्सङ्गको माध्यमबाट नै थाहा पाउँछौँ। सत्सङ्ग गर्नको लागि, सत्सङ्गको माध्यमबाट आत्मतत्त्व बुझ्नको लागि अनेक बाटा छन्। पुराणहरू सुन्नु, इतिहासहरू सुन्नु, उपनिषदहरू सुन्नु, जे जे सुन्नु, आत्मतत्त्वको बारेमा ज्ञान गराउनको लागि अनेक पन्थ छन्, अनेक मार्ग छन्। सबै पन्थले आत्माको बारेमा व्याख्या गरिरहेका छन्। जहाँ जानु आत्माको कुरा हुन्छ त्यहाँ, तर वास्तविक आत्माको स्वरूप के हो, परमात्माको स्वरूप के हो, हामीले गर्नुपर्ने वास्तविक धर्म भनेको के हो, हामी कुन बाटो लाग्नुपर्ने हो, ती सबै कुरा भनेको त सत्सङ्गबाट, अझ एकदमै सात्विक सत्सङ्गबाट, अझ पुराणका कुरा गरेको, जहाँ इतिहासको कुरा हुन्छ, जहाँ वेदका कुरा हुन्छन्, जहाँ उपनिषदका कुरा हुन्छन्, त्यस्तो सत्सङ्गबाट पाएको जो अमूल्य रत्न छ, अमूल्य चिज छ, त्यो सत्सङ्गले नै हामीलाई उद्धार गर्छ। मैले हजुरहरूलाई एक महिने सत्सङ्गमा स्तोत्र रत्न नाम गरेको दिव्य रत्न यामुनाचार्य स्वामीजी महाराज, यामुनाचार्य आचार्य हुनुभयो, जो कलियुगको 4000 वर्ष बितिसकेपछि संसारका प्राणीको उद्धार गर्न भनेर भगवानकै सिंहासनको अंशबाट जसको अवतार भयो। हिजोको प्रसङ्गमा भूमिका र सँगसँगै यामुनाचार्य स्वामीजी महाराजको केही जीवनी, केही उहाँको चरित्रलाई मैले स्पष्ट पारेको थिएँ हिजोको भाग 1मा। र एउटा श्लोक उहाँले रचना गर्नुभएको वरदवल्लभा स्तोत्र अन्तर्गतको स्तोत्र रत्न, जसलाई हामी आलवन्दार भन्छौँ, आलवन्दार स्तोत्र रत्नको पूर्व पीठिकामा उहाँले महालक्ष्मीलाई चारवटा श्लोकले अति राम्रो स्तुति गर्नुभएको छ। त्यही स्तुति हामीले पनि सिकेर, स्तुतिको भावलाई हामीले पनि जानेर यामुनाचार्य स्वामीजी महाराजले जसरी भगवानको मुखोल्लासको लागि त्यति राम्रो स्तोत्रद्वारा भगवानको स्तुति गरी बक्सिन्थ्यो, त्यसरी नै हामी पनि गर्न सकौँ भनेर, यसको भाव पनि बुझौँ भनेर यो सत्सङ्ग चलिरहेको छ। प्रत्येक दिन 1 घन्टा सवा घन्टा जति हुन्छ हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। आज म यामुनाचार्य स्वामीजी महाराजद्वारा रचित स्तोत्र रत्नको वरदवल्लभा स्तोत्रको दोस्रो श्लोकको व्याख्या गर्नेछु। दोस्रो श्लोकको उच्चारण गर्न, दोस्रो श्लोकको पाठ गर्न, शुद्धसँग दोस्रो श्लोकलाई कण्ठ गर्नको लागि हजुरहरूलाई सिकाउँदै त्यसको व्याख्याको चर्चा गर्नेछु। मैले हिजो पनि हजुरहरूलाई जानकारी गराइसकेको छु। महाजनो एन गतस्स पन्थ, महान व्यक्तिहरू जुन बाटोबाट लागे, धर्मज्ञ व्यक्तिहरू जुन बाटोबाट लागे, त्यही बाटोबाट हामी जानुपर्छ। युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो भीष्म पितामहले, मेरो मतमा त युधिष्ठिर भगवानको स्तुति गर्नु नै, भगवानका स्तोत्र गाएर सुनाउनु नै अति उत्तम बाटो हो भगवानको प्रसन्नताको लागि, मुखोल्लासको लागि भनेर भीष्म पितामह, कुलवृद्ध पितामहले वर्णन गर्नुभएको छ। उहाँ पितामहले वर्णन गर्नुभएको भएर विष्णु सहस्रनाम जस्तो भगवानको दिव्य 1000 नामले युक्त भएको विष्णु सहस्रनाम हामीले पाठ गर्ने गर्छौँ। विष्णु सहस्रनाम सबै स्तोत्रको मूल स्तोत्र हो। अरू केही पाठ गर्न सकिएन भने पनि विष्णु सहस्रनामलाई पाठ गर्नुभयो भने, विष्णु सहस्रनामलाई घरमा मोबाइलमा बजाएर भए पनि भगवानको सेवा आराधना गर्नुभयो भने समस्त पाठ, जुन पाठ भवानी उमा उहाँले नै पाठ गर्नुहुन्थ्यो। प्रत्येक दिन विष्णु सहस्रनामको पाठ नगरिकन अम्बिकाले भोजन गर्नुहुन्थेन। कहिले कहिले हतार हुँदो रहेछ, कहिले कहिले के काम विशेषले नभ्याउने, अनि महादेवसँग गएर, भोले बाबासँग गएर हात जोड्नुभयो। भोले बाबाले पनि राम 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 हातमा माला लिएर राम राम जपिरहने।
पार्वतीले गएर विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ भने विष्णु सहस्रनाममा हजुरहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। पार्वती उवाच केनोपायेन लघुना विष्णोर्नाम सहस्रकं पठ्यते पण्डितैर्नित्यं श्रोतुमिच्छाम्यहं प्रभो। हे ईश्वर, हे भोले बाबा, सजिलोसँग विष्णु सहस्रनाम सबै पाठ गरेको फल के गर्दाखेरि प्राप्त होला? कहिले कहिले समय अभावले पाठ गर्न सकिँदैन। म सँगसँगै पण्डितहरूले, नसक्नेहरूले, नभ्याउनेहरूले विष्णु सहस्रनाम पुरै पाठ गरेको फल कसरी प्राप्त गर्न सक्छन् होला, हे भोले बाबा बताइदिनुहोस् न भनेर भनिसकेपछि तब गएर शङ्करजीले विष्णु सहस्रनामको पाठमा हजुरहरूले हेर्न सक्नुहुन्छ, श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। वरानन भनेको पार्वतीको नाम हो। हे वरानने, यदि तिमीलाई हजार भगवानका नामहरू विष्णु सहस्रनाम पाठ गर्न तिमीलाई समय छैन, सहज छैन, अनुकूल छैन भने हे वरानने, हे पार्वती, श्रीराम राम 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 भन्देऊ। श्रीराम राम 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 इति, श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। स्वयं पार्वतीले पनि दैनिक विष्णु सहस्रनामको पाठ गर्नुहुन्थ्यो। त्यो विष्णु सहस्रनाम कहाँबाट निस्किएको? महाभारतबाट। युधिष्ठिर महाराजले भीष्म पितामहसँग प्रश्न गरिसकेपछि भीष्म पितामहले कलियुगको प्राणीको लागि यज्ञहरू, अरू अरू चिजहरू, अरू अरू भगवानलाई खुसी पार्ने जति पनि विकल्पहरू छन् ती पूर्ण हुन सक्दैनन्। तर कलियुगको प्राणीले स्तुति गर्यो भने स्तुतिद्वारा आफूले हात जोडेर आफ्नो जिउरोलाई प्रयोग गरेर गदगद भएर भगवानलाई स्तुति गरेर मिठा मिठा श्लोकहरू, मिठा मिठा पाठहरू श्रवण गरायो भने त्यही नै कलियुगको प्राणको लागि, कलियुगको प्राणीको लागि भगवान मुखोल्लासको मुख्य बाटो हुनेछ भनेर बताइएको शास्त्रमा। त्यही भएर हाम्रा पूर्वाचार्यहरूले कति मिठा मिठा श्लोकहरूको युक्त भएका दिव्य स्तोत्रहरू बनाउनु भएको छ। मुकुन्दमाला स्तोत्र, आलवन्दार स्तोत्र, कनकधारा स्तोत्र, गुणरत्नको स्तोत्र आदि गरेका भगवानसँग सम्बन्धित भएका दिव्य जितन्ते स्तोत्र, यतिराज विंशति भजयतिराजम अतिमानुस्तव। भगवानलाई मुखोल्लास गर्नको लागि सजिलो उपाय यही हो है भनेर पूर्वाचार्यहरूले हामीहरूलाई राम्रा राम्रा दिव्य स्तोत्रहरू बनाइदिनु भएको छ। यदि हजुर भगवानको भक्ति गर्नुहुन्छ, भगवानको कथा सुन्नुहुन्छ, भगवानको कथाले, भगवानको भक्तिले भगवानको पूजा गर्न मन लाग्छ, भगवानको आरती गर्न मन लाग्छ, भगवानलाई राम्रो राम्रो तुलसीहरू बनाएर, मिठो मिठो वस्तु बनाएर भगवानलाई भोग लगाउन मन लाग्छ, शालग्राम भगवानको सेवा, गोपालजीको सेवा गर्न मन लाग्छ, अब यस्तै हो जीवन भनेर बुझेर भगवानको सेवामा हराउन मन लाग्छ भने स्तोत्रहरूको अनुसन्धान गर्नु। पढ्न जानेकाहरूले, साक्षर भएकाहरूले स्तोत्रहरू पढ्न सक्छन्, स्तोत्रहरू सिक्न सक्छन्। साक्षर नभएकाहरूले मोबाइलमा बजाएर स्तोत्रहरू सुन्न सक्छन्। भन्न नसके पनि सुन्दा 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 धेरै आमाहरूले त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यी श्लोकहरू कसले पढेको हो र सुन्दा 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 कण्ठ भएको? कर्पूर गौरम करुणावतारम। प्राय आँखै नदेख्नेले पनि, अक्षरको अ नचिनेकाले पनि, औँठा छाप गर्ने आमाहरूले पनि हामीहरूले कहीँ कहीँ कथामा जाँदा उच्चारण गऱ्यौँ भने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं। यसरी हामी पुष्पाञ्जली गरिरहेका हुन्छौँ। केही नजानेका आमाहरू सँगसँगै गाइरहनु भएको हुन्छ। सायद अहिले हजुरले भिडियो हेर्दा हेर्दै हजुरले पनि गाउनुभयो होला, सायद हजुरलाई अक्षर आउँदैन होला, अक्षर चिन्नु भएको छैन होला। कोही कोही आमाले सुन्दा सुन्दै पनि आउँछन्। त्यही भएर भगवानका स्तोत्रहरू सुन्ने बानी बसाल्नु। मन्त्रहरूमा अधिकार छैन, मन्त्रहरूलाई त्यो शुद्धता पुग्दैन। मन्त्रहरू चोखो भएर जप्नुपर्ने हुन्छ। जनै नलाउँदा मन्त्र जप्न मिल्दैन, जनै नलाउँदा मन्त्रहरू उच्चारण गर्न मिल्दैन। तर जस्तो अवस्थामा पनि, नुहाए पनि ननुहाए पनि, राति सुतेर बिस्तारामा सुत्ने बेलामा पनि विष्णु सहस्रनाम पाठ गरेर सुत्नु, राति सुत्ने बेलामा बिस्तारामा गजेन्द्र मोक्ष पाठ गरेर सुत्नु, पाठ गर्न सिक्नुपर्छ, स्तोत्रहरू गाउन सिक्नुपर्छ, स्तोत्रहरूको भावहरू सिक्नुपर्छ, स्तोत्रका मिठा मिठा भावहरूलाई बुझेर भगवानको दिव्य चरित्रमा डुब्नुपर्छ। त्यही भगवानको चरित्रमा डुब्नुहोला, भगवानका स्तोत्रहरू सिक्नुहोला भनेर हजुरहरूको लागि छोटो मिठो सत्सङ्ग तयार पारेको छु। प्रत्येक दिन थोरै थोरै कथा सँगसँगै स्तोत्रको पनि अभ्यास गर्नको लागि निवेदन गर्छु। हिजोको प्रसङ्गमा भूमिका सँगसँगैको भाग 1 मा मैले पहिलो श्लोकको चर्चा गरेको थिएँ। कति मिठो श्लोक थियो। कान्तास्ते पुरुषोत्तम फणिपति शय्यासनं वाहनं वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी ब्रह्मे सादिसुरव्रज सदयिता त्वद्दासदासी गण।
श्रीरीते वचनामते भगवती ब्रूमः कथं त्वां वयम्।
भगवतीको महिमा कति छ कति भनेर सकिँदैन। हे श्रीदेवी, हे भगवती, श्री भन्नु नै हजुरको अनन्त महिमा भएकी हे श्रीदेवी, हजुरलाई बार बार नमस्कार छ भनेर यमुनाचार्य स्वामीजी महाराज स्तोत्रको वरदवल्लभा स्तोत्रको प्रथम श्लोकमा दिव्य भाव प्रकट गर्नुहुन्छ। सँगसँगै दोस्रो श्लोक पनि अति मिठो श्लोक छ, स्क्रिनमा दिएको छ, हजुरहरूले पनि सुन्दै त्यहाँ स्क्रिनमा दिएको अक्षरहरूलाई पढ्दै थोरै तयारी गर्ने कोसिस गर्नुहोला। यस्यास्ते महिमान मात्मन इव त्वद्वल्लभोऽपि प्रभु नालं मातुमियत्तया निरवधिं नित्यानुकूलं स्वतः तां तां दास इति प्रपन्न इति च तोस्याम्यहं निर्भयः लोकैकेश्वरि लोकनाथ दयिते दान्ते दयां ते विदन् लोकैकेश्वरि लोकनाथ दयिते दान्ते दयान्ते विदन्। फेरि एकचोटि म ढिलो गाएर सुनाउँछु, ध्यानपूर्वक हेर्नुहोला। यस्यास्ते महिमानमात्मन इव त्वद्वल्लभोऽपि प्रभु नालं मातुमियत्तया निरवधिं नित्यानुकूलं स्वतः तां त्वां दास इति प्रपन्न इति च तोस्याम्यहं निर्भयः लोकैकेश्वरि लोकनाथ दयिते दान्ते दयां ते विदन्। अति मिठो भाव छ। हिजोको श्लोकमा श्री यमुनाचार्य स्वामीजी महाराज के भन्दै हुनुहुन्थ्यो भन्दा, हे यस्तो वैभवशाली युक्त भएकी हे महालक्ष्मी, हजुरको श्री भन्ने नाम नै अति सम्पन्नशाली छ भनेर महालक्ष्मीको दिव्य भाव प्रकट गर्नुभएको थियो। आजको श्लोकमा भगवान महालक्ष्मीसँग, भगवती महालक्ष्मीसँग यमुनाचार्य स्वामीजी के भन्दै हुनुहुन्छ, हे माताजी, हजुरको वैभव त भगवानको जस्तै अपार वैभव छ। हेर्नुहोला, संसारमा को ठुलो भनेर चर्चा चल्यो भने सबभन्दा ठुलो देवता नारायण नै हो।
आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्न ध्येयो नारायण सदा, ध्येय नारायण सदा। त्यही भएर नारायणकै ध्यान गर्नुपर्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। भृगु ऋषि ठुलो, सबभन्दा ठुलो देवता को होला भन्दा खोज्दै जाँदा वैकुण्ठमा गएर श्री नारायणलाई लात्ताले हाने। भगवानले ओहो लक्ष्मी हेर, यी महात्माका गोडामा कस्तो यो मेरो कठोर ढुङ्गा जस्तो छातीमा यी महात्माले गोडाले हान्दा कति दुख्यो होला, ल्याउ ल्याउ लक्ष्मी जाऊ नौली लिएर आऊ भनेर भगवानले भृगु ऋषिको पाउमा नौनी लगाएर सेवा गर्नुभयो। ओहो, आज पनि भगवान श्रीहरिको मूर्तिहरू हेर्नुभयो भने भगवानका वक्षस्थलमा भृगुको पाउको चिन्ह, कुनै पनि देवालयमा जानु विष्णु भगवानको मूर्ति छ भने विष्णु भगवानको छातीमा भृगुको पाउको चिन्ह त्यहाँ अङ्कित गरिएको हुन्छ, चिन्हित गरिएको हुन्छ। तो नारायण नै सर्वेश्वर हो, सँगसँगै नारायण मात्रै जगतको मालिक होइन अरे, एउटा अर्को पनि जगतको मालिक छन्, तिनलाई भन्छन् भगवती महालक्ष्मी। जगतका दुईटा मालिक छन्, एउटा मालिक एउटा मालिकनी। हेर्नुस्, लक्ष्मीको मात्रै सेवा गर्नेले नारायण बिर्सेलान् नि फेरि, नारायणको मात्रै सेवा गर्नेले लक्ष्मी बिर्सेलान् नि फेरि। हामीहरूको घर परिवारमा हाम्रो पूजा गराइमा, हाम्रो भक्तिमा प्राय हामीहरूलाई पूजाको उद्देश्य लक्ष्मी मात्रै छ नि, नारायण छैन नि। कसरी हुन्छ लक्ष्मी आयो हुन्थ्यो, कसरी हुन्छ धन आयो हुन्थ्यो भन्ने मात्रै छ। हेर्नुहोला, विचार गर्नुहोला, कहिल्यै पनि पूजाको, कहिल्यै पनि आराधनाको, कहिल्यै पनि भगवान सेवाको मुख्य उद्देश्य लक्ष्मी मात्रै नबनाउनु, श्री सम्पत्ति मात्रै नबनाउनु, पूजा आजाको उद्देश्य मालिकनी मात्रै नबनाउनु, मालिक पनि बनाउनु। हेर्नुहोला, मालिक मालिकनी दुईटैको उद्देश्य होस्, लक्ष्मी नारायण नै तपाईँ हाम्रो उद्देश्य हुन्। हेर्नुहोला, लक्ष्मी एक्लै वाहनमा चढेर उडिन् भने लक्ष्मी उल्लुको वाहिनी, उल्लुमा चढेर हिँड्छिन्। एक्लै लक्ष्मी उल्लुमा चढेर हिँड्छिन्। भगवानसँग लक्ष्मी हिँड्नुभयो भने गरुड वाहिनी भएर हिँड्छिन्। त्यस कारणले गर्दा अझ हाम्रो गाउँघरमा त उल्लु घरभित्र आयो भने, घरभित्र उल्लु पस्यो भने मालामाल भइन्छ, लाभ हुन्छ भनेर उल्लुलाई शुभ मान्छन्। रातिमा उल्लु आएर घरभित्र पस्यो भने अनि सपनामा उल्लु देखियो भने पनि लक्ष्मी प्राप्ति हुन्छ भन्ने गाउँघरमा एउटा चलन रहेछ। त महालक्ष्मी उल्लुका वाहिनी छिन्। त यहाँ यामुनाचार्य स्वामीजी महाराज के भन्दै हुनुहुन्छ? यस्यास्ते महिमानमात्मन इव त्वद्वल्लभोपि प्रभु। महालक्ष्मीलाई सम्बोधन गर्दै हुनुहुन्छ, या भन्दै हुनुहुन्छ लोकैश्वरी। महालक्ष्मीको एउटा नाम छ लोकैकेश्वरी, लोकको एक ईश्वरी। लोक लोकालोक छन्, अनेक लोकहरू छन्, ब्रह्मलोक, शिवलोक, कुबेरलोक, इन्द्रलोक, अनेक लोकालोक छन्। अनेक लोकहरूको मालिकनी, जति पनि जहाँ जहाँ लोक छन्, ल हेर्नुहोस् कति देश छन्, नेपाल देश भयो, भारत देश भयो, अमेरिका भयो, जापान भयो, जहाँ जहाँ देशमा जानु त्यहाँको मुख्य चिज भनेको त्यो देशको अर्थतन्त्र, आर्थिक स्थिति। सबै देश समृद्ध केले गर्दा छ? स्त्रीले गर्दा समृद्ध छ, स्त्री सम्पन्न छ। हेर्नुहोस् है, त्यो महालक्ष्मी त, यी धनदेवी त, यी धनलक्ष्मी त सबै देशकी मालिकनी भए जस्तै सबै देशकी मालिकनी मात्रै होइन, लोकै लोककी मालिक हुने रे। त्यही भएर यहाँ लोक एक ईश्वरी, समस्त लोककी एउटी ईश्वरी छिन्। आमा त एउटी हुन्छन् नि, आमा त दाजुभाइ धेरै भए पनि आमा एउटी हुन्छन्। हामी सबैकी आमा भनेकी महालक्ष्मी हुन्। मैले बार बार हजुरलाई भन्ने गर्छु, बुझेकाले बुझे, नबुझेकाले बुझ्नुपर्छ, तर वास्तवमा बुझ्नुपर्ने भनेको यही नै हो। श्री नारायण वेद वेद्य भगवान, श्री नारायण वेद वेद्य भगवान, हाम्रा पिता हुन् हरि, आमा हुन् हरि वल्लभा भगवती, लक्ष्मी पराधीश्वरी, हाम्रा बान्धव हुन् विकार विजयी श्रीनाथका किङ्कर, श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ हाम्रो घर, श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ हाम्रो घर। त्यही भएर यहाँ महालक्ष्मीलाई के सम्बोधन गर्दै हुनुहुन्छ? लोकैकेश्वरी भनेर सम्बोधन गर्दै हुनुहुन्छ। हे सबै लोककै मालिकनी भएकी हे लोकैकेश्वरी। नारायण मालिक भएपछि नारायणकी प्राणवल्लभा नारायणी मालिकनी भइहालिन्। अनि अब यहाँ नारायण नारायण भनिरहँदा लक्ष्मी नारायण नै सर्वेश्वर हुन्, लक्ष्मी नारायण नै महान हुन्, लक्ष्मी नारायण भन्दा अर्का ठुला देवता नै छैनन् भनेर मैले यसरी मोबाइलमा यसरी चाहिँ सामाजिक सञ्जालमा नारायण नारायण भनिरहँदा यो भिडियोलाई हेर्नेहरू सबै नारायण प्रेमी मात्रै हुनुहुन्छ भन्ने छैन। यो कथालाई सुन्नेहरू कोही राधा प्रेमी पनि हुनुहुन्छ होला, कोही भगवती प्रेमी पनि हुनुहुन्छ होला, कोही सीता प्रेमी पनि हुनुहुन्छ होला। किन भन्दा रामको अनन्य भक्त किशोरीजीलाई सीताजीलाई महान मान्छन्, कृष्णको अनन्य भक्त राधाजीलाई अनन्य मान्छन्, राधाजीलाई अनन्य उपासक राधाजीका अनन्य उपासक हुन्छन्। चाहे उमा भनौँ, चाहे किशोरी सीताजी भनौँ, चाहे कृष्णकी वल्लभा राधा भनौँ, यी सबै आफ्ना श्रद्धा अनुसार हामीले उनी महालक्ष्मीकै आराधना गरेको है। यो कुरा पनि यहाँ यमुनाचार्य स्वामीजी महाराज भन्न चाहनुहुन्छ, हामीहरूलाई बताउँदै हुनुहुन्छ। जति पनि शक्तिका स्वरूप छन्, देवी भगवती उमा राधा सीता, जति पनि शक्तिहरू छन् ती सबै शक्ति महालक्ष्मीकै स्वरूप हुनै, सबै महालक्ष्मी नै हुनै। त्यही भएर लोकालोकी कैलाश, यहाँ लोकैकेश्वरी भनेपछि त कैलाश नाम गरेको एउटा लोक छ, ब्रह्मलोक एउटा लोक छ, इन्द्रलोक एउटा लोक छ। त्यहाँ लोकमा त त्यहीँका मालिक हुन्छन् होइन र पनि त्यहाँका मालिक हुँदा हुँदै पनि त्यहाँ जो मालिक नि बनेर बसेकी छन् ती पनि महालक्ष्मीकै स्वरूप हो है। त्यही भएर हे लोकैकेश्वरी भनेर यहाँ यमुनाचार्य स्वामीजी महाराज महालक्ष्मीलाई लोकैकेश्वरी भनेर सम्बोधन गर्नुभएको छ। सबैले महालक्ष्मीकै, चाहे राधा भनेर उपासना गरून्, चाहे सीता भनेर उपासना गरून्, चाहे भगवती भनेर उपासना गरून्, सबैले महालक्ष्मीकै उपासना गरेका छन्। सँगसँगै अर्को सम्बोधन गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? हे लोकनाथ दैते, हे लोकनाथ दैते। भगवान श्रीहरि लोकनाथ हुनुहुन्छ, भगवान श्रीहरि पुरुषोत्तम हुनुहुन्छ, भगवान श्रीहरि नारायण जगतको मालिक हुनुहुन्छ, जगतको अधिष्ठाता जगतपति हुनुहुन्छ। हाम्रो गाउँघरमा के छ चलन? डाक्टरले दुःख गरेर मेहनत गरेर पढे लेखे डाक्टर भए, डाक्टरले विवाह गरेर लिएर आए, केही नपढेकी दुलै, अब त ती नपढे पनि डाक्टर नि, डाक्टरकी दुलै डाक्टर नि, मास्टरकी दुलै मास्टर नि, पण्डितकी दुलै पण्डित नि। जसरी पतिको वैभव नै पतिसँग जोड्न साथ त्यो नारीको उसको पनि वैभव, उसको पनि नाम, उसको पनि इज्जत, उसको पनि प्रतिष्ठा। श्रीमान मन्त्री भएको छ, अब दुलै मन्त्राणी भइहालिन्। दुलैको श्रीमान मन्त्री भएको छ, जुन गाडीमा हिँडेको छ दुलै पनि त्यहीमा हिँड्ने भइन्, त्यही खालको सलाम पाउने भइन्, त्यही खालको सम्मान पाउने भइन्, कहीँ गइहालिन् भने पनि त्यही खालको कुर्ची पाउने भइन्। कत्रो सम्मानलाई हेर्नुहोस् त। महालक्ष्मी कस्ती हुनुहुन्छ? हे लोकनाथ दैते भनेर सम्बोधन गर्नुभएको छ। लोकनाथ दैते, लोकैकेश्वरी लोकनाथ दैते, दान्ते दयामते विदन। लोकैकेश्वरी लोकनाथ दैते, दान्ते दयान्ते विदन। दान्ते लक्ष्मीजीको एउटा सम्बोधन गर्नुभएको छ यमुनाचार्य स्वामीजीले। दान्ते भन्दै हुनुहुन्छ। दान्ते भनेको क्षमाशीले, क्षमा गर्न अत्यन्त सिपालु भएकी, अपराधलाई क्षमा गर्ने गुण अनन्त गुण भएकी, क्षमा गर्नलाई सबभन्दा पहिला सिपालु महालक्ष्मी। हे दान्ते, हे लोकैकेश्वरी, हे लोकनाथ दैते, जगतको लोकनाथ भनेको को? पुरुषोत्तम भनेको को? नारायण। जगन्नाथ भनेको को? नारायण। जसरी जगन्नाथ की तिमी दयिता हौ, तिमी प्राणवल्लभा हौ, तिमी प्राणप्रिया हौ। तो यहाँ लोकनाथ दयिते भनेर के भन्न खोज्नु भएको छ त भन्दा भगवान समस्त लोकको मालिक हुनुहुन्छ। लोकको मालिक की पटरानी जगतकै लोककै मालिक नि भइहालिन्। भगवान नै जगतको मालिक हुनुहुन्छ। जगतको मालिक की पटरानी हजुर पनि मालिकनी नै हो भनेर यहाँ आफ्नी पत्नीप्रतिको प्रेमको पनि यहाँ झल्काउँदै हुनुहुन्छ। भागवतमा एउटा प्रसङ्ग आउँछ, श्री सुखदेव स्वामीजीले रामचन्द्रको चरित्र गाउने क्रममा श्री सुखदेव स्वामीजीले श्रीमद् भागवतमा भगवान कृष्णको दिव्य चरित्र गाउनुभएको छ। नरसिंह अवतारको, वामन अवतारको, अनेक अवतारका दिव्य चरित्रहरू गाउनुभएको छ। त्यही गाउने क्रममा श्री सुखदेव स्वामीले भागवतमा 2 अध्यायमा भगवान श्री रामचन्द्रको चरित्र गाउनुभएको छ। त्यो भगवान श्री रामचन्द्रको चरित्र गाउने क्रममा त्यहाँ भगवान श्री रामचन्द्र रुँदै कराउँदै जङ्गलमा सीतालाई खोजेको चर्चा गर्नुभएको छ। जुन सीताको विरहमा रामचन्द्र रुँदै दौडिँदै गरेको, जङ्गलमा हिँड्दै गरेको व्याख्या सुखदेव स्वामीले यस्तो गर्नुभएको छ कि आफ्नै पत्नी हराएकी झैँ। सुखदेव स्वामीजी आफैमा ब्रह्मचारी हो, आफैमा विवाहको बारेमा केही थाहा छैन, स्त्री पुरुषको भेद त थाहा नभएको सुखदेव स्वामी रामचन्द्रको विरहको कस्तो व्याख्या गर्नुभएको छ। भन्न के खोज्नु भएको छ, पत्नी बनाएर लिएर आइसकेपछि, आफ्नी दुलै बनाएर लिएर आइसकेपछि त्यो दुलैलाई पूर्ण रूपले प्रेम गर। जसरी रामचन्द्रले रुँदै कराउँदै जङ्गलमा खोज्दै हिँड्नुभयो नि, त्यसरी नै आफ्नी पत्नीलाई प्रेम गर्ने गर। एउटा पुरुष त्यति बेला पूर्ण पुरुष हुन्छ जति बेला आफ्नी पत्नीलाई पूर्ण रूपले प्रेम गर्छ, आफ्नो आत्मसरह, आफ्नो आधा अङ्ग। जसरी मेरो दाहिने हात ठिक छ के अरे देब्रे हात दुखे नि दुखोस् नभनेर देब्रे हातको पिर जति लाग्छ दाहिने हातको पनि त्यति नै लाग्छ, आफ्नो पिर जति लाग्छ त्यति नै अर्धाङ्गिनीको पिर उति नै लागोस्, उति नै लाग्नुपर्छ भनेर यहाँ लक्ष्मी नारायणको जो बराबरी जो यमुनाचार्य स्वामीजी गर्दै हुनुहुन्छ, सुखदेव स्वामीजीले रामचन्द्र र सीतालाई जो बराबरी गर्दै हुनुहुन्छ, नारायण मात्रै ठुलो होइन, नारायणी पनि ठुली हुन्। नारायणी मात्रै, लक्ष्मी मात्रै ठुली होइनन्, नारायण पनि। यिनीहरूमा त भेद छैन है, बराबर छन् है। नारायण जगतको मालिक हुन् भने नारायणी जगतकी मालिक नि हुन्। घरमा श्रीमान मात्रै मालिक होइन है, श्रीमती पनि मालिक नि हुन्। यी दुईटैको बराबर हैसियत हुन्छ, बराबर अधिकार हुन्छ। लक्ष्मी नारायण दुईटै बराबर जगतका मालिक हुन् भनेर यहाँ वर्णन गर्न खोज्नु भएको छ। लोकेश्वर भगवान लोकै लोकको मालिक हुनुहुन्छ। ती लोकै लोकको मालिककी पटरानी महालक्ष्मी हजुर पनि जगतकी मालिक नि हो। भगवानलाई मात्रै गर्न मिल्दैन, घरमा मुलीलाई मात्रै अगाडि सार्न मिल्दैन, घरकी मुलिनीलाई पनि अगाडि सार्नुपर्छ भन्ने कुरा हो। त्वद्वल्लभ अपि महिमानम मातुम, भगवानले पनि लक्ष्मीको महिमालाई नाप्न सक्नु हुँदैन, यस्ती महालक्ष्मी हजुर हुनुहुन्छ। भगवानको वैभव अपार छ। भगवानको वैभव सँगसँगै महालक्ष्मीको वैभव पनि अपार छ। यति छ भनेर भन्नै सकिँदैन। त्यस्ती हजुरलाई मेरा उपर हजुरले यो दास हो, यो अकिञ्चन हो भन्ने जानेर मेरा उपर हजुरले कृपा गर्नुहुन्छ भन्ने सोचेर म हजुरको स्तुति गर्नको लागि उद्यत भइरहेको छु। म हजुरको दास हो आमा, म हजुरको सेवक हो, म हजुरको शरणागत हो। हजुरको वैभव गाएर सकिँदैन, हजुरको चर्चा गरेर सकिँदैन, र पनि छोटो मुखले चर्चा गरिहाल्यो भने जस्तै गाउँघरमा के हुन्छ, एउटा महान व्यक्ति छ, एउटा महान व्यक्ति आइपुग्यो गाउँमा। महान व्यक्ति आइसकेपछि त त्यो महान व्यक्तिको बारेमा चर्चा गर्नुपर्नेछ, स्टेजमा गएर माइक लिएर प्रशंसा गर्नुपर्नेछ। तर एउटा अल्पज्ञ व्यक्ति गएर त्यो व्यक्तिको बारेमा प्रशंसा गरिदियो, उसले राम्ररी सम्बोधन गर्न पनि जानेन, उसले राम्ररी नाम लिन पनि जानेन, बिरुदावलीहरू थप्न पनि जानेन, भने त्यो सम्मान नभएर झन् अपमान हुन्छ। एउटा व्यक्ति विशाल एकदम सर्वगुण सम्पन्न भएको, अनेक विद्याले सम्पन्न भएको, तपस्या योग बलले सम्पन्न भएको व्यक्तिलाई त्यही अनुसारको सम्बोधन गर्ने व्यक्ति चाहिन्छ। महान व्यक्ति आएका छन् गाउँमा भने गाउँघरमा के छ, ओहो सर, स्कुलको अध्यापकलाई बोलाएर, मास्टरलाई बोलाएर सर उहाँको बारेमा राम्रो विरुद्धावली लेखेर उहाँलाई सम्मान गर्नुपर्ने भयो भनेर अलि पढे लेखेकै व्यक्तिलाई लगाएर उसले राम्रो विरुद्धावली लेखेर राम्रोसँग व्याख्या गरेको हुन्छ। नत्र सामान्य अहिले गएर गएर भनिदियो उहाँ श्री फलानो स्वामीजी यहाँबाट आउनुभएको छ, उहाँ यस्तो हुनुहुन्छ, उहाँ उस्तो हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ भनेर जम्मा 4 लाइनमा उहाँको बारेमा वर्णन गर्यो भने सम्मानभन्दा पनि अपमान गरे जस्तो महसुस हुन्छ। त्यसरी नै महालक्ष्मीको वैभव त कति छ कति, अनन्त वैभव छ, तर म केही नजानेकोले, थोरै जानेकोले हजुरको वैभव गाउँदा त्यही वैभव नै हो, यति नै हो भन्ने सोचेर हजुरको अपमान होला कि भनेर म अलिकति डराएको छु। म जस्तो अल्पज्ञले हजुरको वैभव गाउनु राम्रो होइन, तर पनि हे आमा म शरणागत हो भन्ने जानेर हे दान्ते क्षमा गर्न सिपालु भएकी, हे दान्ते दयामते विदन, दान्ते दयामते विदन, तिम्रो क्षमाशीललाई हेरेर तिमी शरणागतलाई जस्तो भए पनि प्रेम गर्छौ भन्ने जानेर मेरो विषयमा हजुरले दया गर्नुहुन्छ भन्ने बुझेर शरणागतको दोषलाई कहिल्यै पनि हजुरले हेर्नुहुँदैन भन्ने जानेर हे आमा म अनुचित यो कार्य, यो गर्नै नहुने अनुचित कार्य गर्नको लागि उद्यत भइरहेको छु, निर्भय भएर हजुरको स्तुति गर्न प्रवेश गरिरहेको छु। अरू अरू अपराध जस्तै हजुरको बारेमा व्याख्या गरेर यो स्तोत्र बनाउन खोज्नु, यो स्तोत्र गाउन खोज्नु पनि एक प्रकारको अपराध नै हो। यो अपराधलाई क्षमा गर्नुहोस् है। सरल भाषामा भन्नुपर्दा हजुर जस्तो महान व्यक्ति हाम्रो गाउँमा आउनुभएको छ, अब हजुरलाई जुन तरिकाले सम्मान दिनुपर्ने हो, जुन तरिकाले हजुरको विरुद्धावली गाएर सबै जनसमाजलाई हजुरको परिचय गराउन पर्ने हो, त्यति त म अल्पज्ञले गराउन जान्दिनँ, त्यस्ता शब्दहरू प्रयोग गर्न सक्दिनँ। जस्तै म कतै गएँ, सामान्य गाउँमा गएँ भने सामान्य गाउँमा जाँदाखेरि त्रिवेणीबाट आउनुभएका श्री चक्रपाणी स्वामीजी महाराज, उहाँलाई हामीले यो गाउँमा पाएका छौँ, उहाँको मुखारविन्दबाट हामीले प्रवचनहरू श्रवण गर्न पाउनेछौँ भनेर सामान्य स्तरको सम्बोधन गर्ला। तर राम्रै ठाउँमा गइयो, राम्रो पढे लेखेको विद्वानले सम्बोधन गर्यो भने यति बेला हामीहरूका बिचमा श्री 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 अनन्त विभूषित आचार्यहरूलाई जम्मा 1008 श्रीले 108 श्रीले सम्बोधन गर्दा कम हुन्छ। त्यही भएर अनन्त श्रीले सम्पन्न हुनुभएका उभय वेदान्त प्रवर्तकाचार्य सम दम गुण गण अलङ्कृत नैष्टिक श्री भगवानको आराधनामा तत्पर रहनुहुने, बालकालदेखि नै श्री भगवानको सेवामा लागिरहनुभएका मधुर वक्ता आदि आदि कति विरुदावली लगाएर सम्बोधन गर्छन् कहीँ अलि विशेष ठाउँमा गइयो भने। तर कहीँ सामान्य ठाउँमा गइयो भने त यसो अलिअलि छोइछाइ गरेर सम्बोधन गर्छन्। त्यसरी नै यमुनाचार्य स्वामीजी महाराज भन्दै हुनुहुन्छ, हे आमा म अल्पज्ञले हजुरको राम्रोसँग व्याख्या गर्न सक्दिनँ, हजुरको राम्रो वैभव वर्णन गर्न सक्दिनँ, हजुरको स्तोत्र गाउन खोज्नु पनि एक प्रकारले हजुरको लागि मैले अपराध नै गरिरहेको छु। हे आमा मलाई क्षमा गर्नु है, हे दान्ते, हे क्षमाशीले ममाथि कृपा गर्नु है। यहाँ दान्ते भनेर महालक्ष्मीलाई क्षमा गुणले सम्पन्न भए कि भनेर वर्णन गर्नमा के क्षमा गुणले सम्पन्न हुनुहुन्छ त नि, कति क्षमा गुण छ त नि भन्दा भगवान नारायणमा त यो पापी हो, यो बदमासलाई यसलाई खुरुक्क अहिले नरकमा लिएर गएर हाल्छु भनेर भन्नुहुन्छ। तर आफैमाथि जाई लाग्ने माथि पनि महालक्ष्मी कहिले पनि रुष्ट हुनुहुँदैन अरे। आफूमाथि जाई लाग्ने त जस्तो भए पनि आफूमाथि जाई लाग्ने आफैलाई मार्न खोज्नेलाई पनि कसैले क्षमा गर्छ त, कसैले कृपा गर्छ त भन्दा महालक्ष्मी त्यस्तै हुनुहुन्छ अरे। कस्ती हुनुहुन्छ?
त्यो इन्द्रको छोरो जयन्त आइपुग्यो। रामावतारमा सीतालाई लिएर भगवान श्री रामचन्द्र पञ्चवटीमा जङ्गलमा यात्रा गर्ने क्रममा नुहाई धुवाई गरेर अब जङ्गली वस्त्र लगाएकी सीता बल्कल वस्त्र लगाएर सामान्य वस्त्र ओढेर सुतिरहनु भएको थियो। रामका काखमा पल्टिरहनु भएको थियो। सुतिरहेका बेलामा स्तनबाट थोरै वस्त्र खिस्कियो। वस्त्र खस्किएपछि स्तन देखियो। स्तनको अग्रभागमा टुप्पोमा त्यो जयन्तले कागले आएर चुच मारिदियो, पन्जा लगाइदियो। ओहो, त्यहाँबाट त रगत बग्न थाल्यो। रगत बगिसकेपछि भगवानले थाहा पाउनुभयो, त्यो जयन्तलाई मार्न भनेर बाण हान्नुभयो। ओहो, त्यो इन्द्रको छोरो जयन्त भाग्दै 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 कहाँ कहाँ पुग्यो, कहीँ गएर सहारा नपाएपछि फेरि आएर महालक्ष्मी सीताका चरणमा परेर क्षमा मागिसकेपछि महालक्ष्मीले क्षमा गरिदिनु भयो यो पापी। तर जगतमा के हुन्छन्? जगतमा हेर्नुहोला, जगतमा स्त्रीको स्वभाव कस्तो हुन्छ? कसैले स्त्रीलाई छेडखानी गर्यो भने नारीले कस्तो पुरुषको अपेक्षा गर्छिन्, नारीले कस्तो पुरुषको कामना गर्छिन् अरे त भन्दा कसैले त्यो नारीलाई छेडखानी गर्दा, कसैले त्यो नारीलाई गाली गर्दा, कसैले त्यो नारीलाई जिस्काउँदा उसको पुरुष गएर उसको दाँत भाँचिदियोस्, बल्ल खुसी हुन्छ। फिल्महरू हेर्ने गर्नुभयो होला, फिल्महरूमा गुन्डाले हिरोनीलाई जिस्काउँछ अनि हिरो गएर ढन्टणान गएर गुन्डाहरू पिट्दिन्छ अनि हिरोनी खुसी हुन्छ र मन पराउन थाल्छ। तर प्राय जगतकी नारीहरू पतिले मप्रति अपराध गर्यो, यसले दण्ड पाओस् भनेर पतिले दण्ड दियो भने पतिमाथि अनुगृहित हुन्छन्, खुसी हुन्छन्। तर महालक्ष्मी त कस्ती हो, यो जयन्ती यो पापीले मेरा उप यस्तो गर्यो, मलाई रगताम्य बनाइदियो, प्रभु यसलाई नछोड्नुहोस् भनेको भए नि हुन्थ्यो नि। महालक्ष्मी के भन्नुहुन्छ? रघुवर यदभूस्तम तादृशो वायसस्य प्रणतैति दयालुर यस्य चैद्यस्य कृष्ण। यही स्तोत्र रत्नमा पछाडि आउँछ मिठो श्लोक। महालक्ष्मी के भन्नुहुन्छ? स्वामी, यो बाला, यो जयन्त पनि, यो काग पनि हजुरकै सन्तान होइन, सारा जगतका प्राणी सब हजुरकै सन्तान त हुन् नि, सारा जगतका प्राणी उनै महालक्ष्मीका सन्तान त हुन् नि। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। सारा जगतकी आमा भनेकी महालक्ष्मी हुन्, सारा जगतको मालिक भनेको पिता भनेको हजुर हो। कहिले कहिले सन्तानले आमाको दुध पिउँदै गर्दा आमाको स्तन टोक्यो भने के बाउले त्यो सन्तानलाई लौरो लगाउँछ र? बिचरा यसले पनि त्यही सोच्यो होला, क्षमा गरिदिनु भनेर महालक्ष्मीले त्यो इन्द्रको छोरो जयन्तमाथि कृपा गर्न लगाउनुहुन्छ। रावणले हेर्नुहोस् त त्यसरी लछार पछार गरेर लिएर गयो जङ्गलमा। त्यत्रो वर्ष दिनसम्म अशोक वाटिकामा जङ्गलमा यहाँ म कथा भन्दै गर्दा त यी बाहिर बसेर कथा भनिरहेको छु, माखा मच्छरले आएर दुःख दिइरहेका छन्। नदीको किनारमा त्रिवेणी धाम गण्डकीको किनारमा माखा मच्छरले भुसुनाले दुःख दिएर बेला बेलामा पन्छाउँदै हजुरहरूलाई कथा सुनाइरहेको छु। त्यो अशोक बाटीमा जङ्गलमा ओहो किरा मुकुडा भुसुना मच्छरले ओहो ती महालक्ष्मीलाई कति सतायो होला। सँगसँगै राक्षसनीहरू दिनदिनै आउँछन्, सताउँछन्, तँलाई भनेको मान्छेस् कि मान्दिनस्, मानिनस् भने तँलाई हामी काटेर खान्छौँ भनेर लामा लामा तरबार देखाउँछन्। त्यसैमाथि रावण आएर कति सताउँछ। ओहो त्यति बेला सीताको विरह सम्झिनुहोस् त, आँखाबाट आँसु यति बगेको छ। त्यस्तो विरहमा कहिले कहिले व्यक्तिले धेरै विरहको आगो बल्यो भने प्राण त्याग दिन्छ। रामलाई भेट्न नपाएर हृदयमा यस्तो विरहको आगो बलेको छ सीतालाई। प्रश्न उठ्छ यहाँ, ओहो सीते, त भगवान रामले भन्नुहुन्छ अरे, ओहो सीते, मेरो प्रेममा विरहले छटपटिएर आत्तिएको आत्तियै गरे भनेर भन्थ्यौ, त्यस्तो विरहको आगो बोल्दा डढेर तिमी मरिनौ त? त्यस्तो विरहको आगो बोल्दा त डढ्नुपर्ने, जल्नुपर्ने, के गर्नु स्वामी? भित्र विरहको आगो बलिरहेको हुन्थ्यो, तरबाट आँखाबाट आँसु बरबर्ती झरिरहेको हुन्थ्यो। त्यो विरहको आगोलाई आँसुले निभाउने, आगो यताबाट बल्ने यताबाट पानी झार्ने, न पूर्ण रूपले जल्न सके न पूर्ण रूपले आँखाको आँसु बगाएर बग्न सके, म त बीचमा अधकल्ची भएँ। ओहो, महालक्ष्मीले त्यो रावणले दिएको दुःख सम्झिने हो भने कति दुःख सहनु भएको छ। तर त्यो रावणलाई पनि के भन्नुभयो, हे रावण अझै पनि केही बिग्रिएको छैन, हे रावण अझै पनि केही बिग्रिएको छैन, रामको शरणमा परिहाल, हे रावण अझै पनि केही भएको छैन, रामका शरणमा परिहाल, रामले तँलाई दया गर्नुहुन्छ, मैले त बस मेरो त गुणै दया गर्ने हो, मैले त तैँले अपराध गरेको छु भनेर मानेकी नै छैन, हे रावण अझै पनि शरणमा पर। रावण अन्तिम अवस्थासम्म पनि रावणमाथि कृपा गर्न खोज्दै हुनुहुन्थ्यो महालक्ष्मीले। ती राक्षसीहरू हनुमानजीसँग भन्नुभयो, सबैलाई जे जे गरे पनि हे हनुमान यी राक्षसीहरूलाई चाहिँ केही नगर्नुभयो भनेर भन्नुभयो। जसले तरबार लिएर काट्छु मार्छु भनेर बसेका थिए, क्षमामा त अनन्त क्षमा गुणले सम्पन्न भएकी श्री महालक्ष्मी हुनुहुन्छ। यस्ता क्षमा गुणले सम्पन्न भएकी महालक्ष्मी राक्षसीहरूलाई दया गर्नुभयो, जयन्तलाई दया गर्नुभयो। अझ भन्नुपर्दा त हामी कति पापी छौँ, हामीभन्दा धेरै पापी को होला संसारमा? हामीले ल हेर्नुहोस्, भगवानले हामीलाई दण्ड दिने भनेको यो भूदेवीको शरणमा रहेर भगवानले हामीले अरू अरू अपराध गऱ्यौँ भनेर दण्ड दिने भन्दा पनि हामी जुन आमाको काखमा बस्यौँ नि, अहिले हामी कसको काखमा छौँ? भूदेवीको काखमा छौँ, महालक्ष्मीको काखमा छौँ। यो भूदेवीको काखमा बसेर हामीले अनेक अपराध गरेका छौँ। ल हेर्नुहोस् त, थुक्ने, पिसाब फेर्ने, अनेक थोक गर्ने, भूदेवीले दिएको अन्नहरूलाई राम्रोसँग सदुपयोग नगर्ने, आमाको काखमा बसेर तैँले अपराध गरिस्, जा तैँले आमाको मर्यादा गरिनस्, मेरो त अपमान गरिस् गरिस्, आफ्नी आमाको अपमान गरिस् होइन, जा तँलाई दण्ड दिन्छु भनेर भगवानले आमामाथि गरेको अपराधको कारणले गर्दा दण्ड दिन खोज्नुहुन्छ अरे। तर पनि महालक्ष्मीले भगवानलाई औँलो ठडाएर सम्झाउनुहुन्छ अरे, किमे तन्निर्दोष कहिय जगतीति त्वमुचितैर उपायैर्विस्मार्य स्वजनयसि माता तदसिन। भगवानलाई गाली गर्नुहुन्छ अरे कि यो संसार हजुरले बनाएको सही छ? बिचरा जड्या भयो, के अरे तपाईँको चाहिँ बदमास भयो, चोर भयो, फटा भयो भनेर गाली गर्न सुहाउँछ हजुरले? यो संसारमा यो फोहोरो चिज किन बनाएको, मदिरा किन बनाएको, संसार किन बनाएको भनेर बनाएको किन चाहिँ हजुरले भनेर उल्टै भगवानलाई दोष लगाउने। जसरी एउटी आमाले स्कुलबाट बच्चा पढेर आयो, स्कुलबाट घर फर्किँदैछ, घर फर्किने क्रममा अब बिचरा आमाले धोइ धाइ गरेर राम्रो कपडा लगाएर स्कुल पठाएकी हुन्छन्। त्यो बच्चा घर फर्किने क्रममा बाटामा खेल्दै, धुलो खेल्दै, हिलो खेल्दै घर आउँछ। बाटामा आइसके घर आइपुग्दा आइपुग्दा बाउले गाली गर्छन्, बदमास, हेर त कपडाको गति, हेर त कपडा पुरै चाहिँ मैलो बनाएर, धुलो बनाएर, हिलो बनाएर, तँलाई सरफ सस्तो छ, साबुन सस्तो छ, एउटा साबुनलाई 50 रुपियाँ पर्न थालिसक्यो, हेर फोहोरो बदमास तँलाई भनेर बाउले छोरोलाई गाली गर्दा आमा अगाडि आएर किन गाली गरेको, गाली नगर्नु, मेरो छोरोलाई किन गाली गरेको भनेर आमाले अगाडि आएर उल्टै लोग्नेलाई दोष लगाउँछिन् अरे। बिचरा छोरोलाई गाली गर्नुहुन्छ, बाटोमा खाल्टो हो कि खुब नेता पल्टेर हिँड्नुहुन्छ, बाटामा खाल्टो हो कि खाल्टामा बाटो थाहा छैन, मेरो बाबु त सुरु सुरु घर आउँदै थियो होला, घर आउँदै गर्दा गाडीहरूले हिलो छ्यापिदियो होलान्, त्यो बाटो बनाउनुहोस् न खुरुक्क, चिल्लो बाटो बनाउनुहोस्, बाटोमा धुलो हिलो नबनाउनुहोस्, त्यसै मेरो छोरोलाई गाली गर्ने तपाईँको गल्ती हो भनेर उल्टै लोग्नेलाई नै, उल्टै श्रीमानलाई नै दोष देखाएर आफ्नो छोरोलाई आमाले काखमा च्यापे झैँ महालक्ष्मीले पनि हामीहरूका सारा दुर्गुणलाई बिर्सिएर भगवान्ले उल्टो दोष देखाएर आफ्नो काखमा राख्नुहुन्छ। यस्ती क्षमाशील हे दान्ते दयामते विदन, हजुर यस्ती दयालु हुनुहुन्छ है भनेर श्री यमुनाचार्य स्वामीजी महाराजले वरदवल्लभा स्तोत्रमा दोस्रो श्लोकमा भन्दै हुनुहुन्छ। यस्यास्ते महिमानमात्मनैव त्वद्वल्लभोपि प्रभु, जसको महिमालाई नारायणको महिमालाई नारायणले नाप्न नसके झैँ त्वद्वल्लभोपि प्रभु, हजुरका नारायणले आफ्नै महिमा कति छ भनेर नाप्न नसके झैँ हजुरको महिमा पनि नाप्न सक्नुहुन्न। नालम मातुमियत्तया निरवधिम नित्यानुकूलम स्वतः ताम ताम द्वासैति प्रपन्नैति च तोस्यामेहं निर्भय लोकैकेश्वरी लोकनाथ दैते दान्ते दयान्ते विदन भनेर श्री यमुनाचार्य स्वामीजी महाराज दोस्रो श्लोकमा व्याख्या गर्दै हुनुहुन्छ। तेस्रो श्लोकमा के भन्दै हुनुहुन्छ? दोस्रो श्लोकमा श्री यमुनाचार्य स्वामीजी महाराज यो स्तोत्र बनाउँछु है, स्तोत्रको रचना गर्छु है भनेर उद्यत हुनुभयो, प्रतिज्ञा गर्नुभयो। अब तेस्रो श्लोकमा महालक्ष्मीको समाश्रयणीयको चर्चा गर्दै हुनुहुन्छ। कति मिठो छ तेस्रो श्लोक पनि, स्क्रिनमा मैले दिएको छु, हजुरहरूले पनि हेरेर भन्ने प्रयास गर्नुहोला। ईसत् तत्करुणा निरीक्षण सुधा सन्धुक्षणाद् रक्ष्यते नष्टं प्राक्तदलाभतस्त्रिभुवनं सम्प्रत्यनन्तोदयम्।
श्रेयो न ह्यरविन्दलोचनमन कान्ताप्रसादादृते।
संश्रीत्यक्षर वैष्णवा ध्वसुनृणां सम्भाव्यते कर्हिचित्। लामा लामा लाइनका श्लोकहरू छन्, 4 लाइनको एउटा श्लोक छ, फेरि पनि भाका हालेर सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोला। ईशा त्वत् करुणा निरीक्षण सुधा सन्धुक्षणाद् रक्ष्यते नष्टं प्राक्तदला भतस्त्रिभुवनं सम्प्रत्यनन्तोदयम्।
श्रेयो न ह्यरविन्दलोचनमन
कान्ता प्रसादादृते संश्रीत्यक्षर वैष्णवा ध्वसुनृणां सम्भाव्यते कर्हिचित्। संश्रीत्यक्षर वैष्णवा ध्वसुनृणां सम्भाव्यते कर्हिचित्। अभ्यास गर्यो भने, हेरेर उच्चारण गर्न कोसिस गर्यो भने सकिन्छ। तेस्रो श्लोकमा श्री यमुनाचार्य स्वामीजी महाराज के भन्न खोज्दै हुनुहुन्छ त भन्दा, हे महालक्ष्मी, हे महादेवी, हजुरको नेत्र, हजुरको कृपा कटाक्ष, यो तेस्रो श्लोकमा महालक्ष्मीको कृपा कटाक्ष, हामी सम्पन्नशाली त्यति बेला हुन्छौँ, हामी धनलक्ष्मीले परिपूर्ण त्यति बेला हुन्छौँ जति बेला महालक्ष्मीले दृष्टि लगाइदिनुहुन्छ। यो सारा जगत बन्नुमा, यो सारा जगत समृद्धशाली बन्नुमा महालक्ष्मीको कृपा कटाक्षले गर्दा हो। हजुरको कृपा कटाक्ष हे महालक्ष्मी अति विचित्रको छ। हजुरको अनुग्रह भएन भने, हजुरले दृष्टि लगाइदिनु भएन भने, हजुरले हेरिदिनु भएन भने यो जीवात्माले न संसारको वैभव पाउन सक्छ, न नारायण पाउन सक्छ, न नारायणको दिव्य धाम वैकुण्ठ पाउन सक्छ। हजुरको कृपा दृष्टि नभइकन नारायणकै धाम नारायणले चाहे पनि पाउन सक्दैन। वैकुण्ठ जाने, वैकुण्ठ जाने त भन्छन्, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै त भन्छन्, तर वैकुण्ठ जानको लागि नारायणले मात्रै कृपा गरेर हुँदैन, महालक्ष्मीले कृपा नगरिकन, महालक्ष्मीले नकेलाइकन, घरमा चामल केलाउनेवाला, चामल किनेर ल्याउनेवाला को? घरको मालिक। घरको मालिक चामल दाल नुन किनेर लिएर आउँछन्, तर केलाएर घरभित्र छिराउनेवाली त घरकी गृहिणी हुन्छन्। महालक्ष्मी पनि त्यस्तै हुनुहुन्छ अरे। यो जीवलाई वैकुण्ठ ल्याउन भगवानले अनेक चेष्टा गरे पनि केलाउनेवाली त महालक्ष्मी नै हो, कृपा दृष्टि लगाउनेवाली त महालक्ष्मी नै हुन्। त्यस कारणले गर्दा हे महालक्ष्मी, हजुरको कृपा कटाक्षको अलाभ भएका कारणले गर्दा, हजुरको कृपा कटाक्ष नपरेका कारणले गर्दा यो जगत प्रलयमा जाने हो। एकचोटि ल हेर्नुहोस् त, हजुरले कृपा नगरिदिएका कारणले गर्दा, हजुरले दृष्टि नलाइदिएका कारणले गर्दा देवताहरू सब श्रीहीन भए, देवताहरू सब कमजोर भए। हजुरले कृपा नगरिदिँदाखेरि त्यत्रो समुद्र मन्थन गर्नु पर्यो, त्यत्रो उद्योग गर्नु पर्यो, कत्रो कालाकुट विष निक्लिएर कत्रो तहल्का मचायो, कम्ता उद्योग गर्न पर्यो देवताहरूलाई हजुरको कृपा प्राप्त गर्नको लागि। हे महालक्ष्मी, हजुरले नहेरिदिँदा, हजुरले कृपा नगरिदिँदाखेरि सारा जगत नै प्रलय जस्तो भएको थियो। त्यस कारणले गर्दा महालक्ष्मीको कृपा कटाक्षको वर्णन यो तेस्रो श्लोकमा श्री यमुनाचार्य स्वामीजी महाराज गर्दै हुनुहुन्छ। महालक्ष्मीको जहिले पनि जीवात्माप्रति दुईटा कार्य हुन्छ अरे। महालक्ष्मीले जीवात्माप्रति कृपा गर्नको लागि एउटा भगवानले अनुग्रह गर्न चाहनु भएन, भगवानले तिरस्कार गर्नुभयो भने भगवानलाई फकाई फुलाई गरेर सम्झाएर के गरेर हुन्छ, भगवानलाई भुलाएर हुन्छ, के गरेर हुन्छ, अनुग्रह गर्न लगाउने। भगवानले अनुग्रह गरिहाल्नुभयो, भगवानले मन पराइहाल्नुभयो, कृपा गरिहाल्नुभयो भने त्यो कृपा गरेको जीवको अझै धेरै वर्णन गर्ने। हो भगवानले मन पराउनु भयो, हो यो हेर कति राम्रो छ, यसले आफ्ना बाआमा, आफ्नो श्रीमतीलाई पनि त्यागेर बाआमाको सेवा गर्यो, हेर यो कस्तो नियम आचारमा रह्यो, यसले धनको पछाडि दौडिएन, यसले मानको पछाडि दौडिएन, भगवान मेरो सर्वेश्वर हो भनेर मेरो पछाडि दौडियो, राम्रो छ यो, यसलाई म कृपा गर्छु भनेर भन्नुभयो भने महालक्ष्मीले कहाँ त्यति मात्रै हुनु प्रभु, ओहो यिनमा त अझ अझ छोडिदिनु न हजुर भनेपछि त खाँदै नखाने, कत्रो पैदल यात्रा गर्ने, गण्डकीको पानी पिएर बस्ने, हो हजुरले त यति मात्रै थाहा पाउनुभएको छ, यिनका कुरा गर्ने हो भने त कति छन् कति भनेर भगवान्लाई झन् धेरै गुण प्रकाश पारेर झन् धेरै राम्रा चर्चा गरेर भगवान्लाई माया लाग्ने बनाइदिनुहुन्छ अरे। भगवान्ले तिरस्कार गर्नुभयो भने पुरस्कार गरिदिनुहुन्छ, भगवान्ले अनुग्रह गर्नुभयो भने झन् धेरै वर्णन गरेर झन् धेरै चर्चा गरेर भगवानको नजिक सारिदिनुहुन्छ। यस्ती महालक्ष्मीको कृपा नभइकन यो जीवले यो भगवानलाई प्राप्त गर्नै सक्दैन। यो तेस्रो श्लोकमा के भन्दै हुनुहुन्छ, हे आमा, ईशत्तत्करुणा निरीक्षण सुधा सन्धुक्षणा द्रक्ष्यते। हजुरको कृपा कटाक्ष रूप अमृत प्रभाका कारणले गर्दा तिनै लोक रक्षा हुने हो, तिनै लोकको हजुरको कृपा कटाक्षको करुणाले गर्दा समृद्धि बढ्ने हो। हजुरले कृपा कटाक्ष नगरेका कारणले गर्दा, हजुरले दृष्टि नलाएका कारणले गर्दा यो तीन लोक झन्डै झन्डै नष्टै भइसकेको थियो, श्रीहीन भएर सर्लक्कै गइसकेको थियो। तर हजुरको कृपा कटाक्ष मिलेका कारणले गर्दा यो लोकले फेरि अभ्युदय प्राप्त गर्यो, यो जगतले फेरि फुल्ने, फेरि प्रफुल्ल हुने, फेरि विकसित हुने मौका पायो। त्यसरी नै यो भगवानको कैवल्य पद, त्यो भगवानको दिव्य वैकुण्ठ पदलाई पनि हे कमलनयन भगवान की प्राण प्यारी अरविन्द लोचन मनः कान्ता प्रसादात रीते, हजुरले प्रसाद, हजुरले अनुग्रह नगरिकन हे कमलनयन भगवान की प्राण प्यारी हे महालक्ष्मी, हजुरको अनुग्रह बिना अर्को कुनै पनि उपायबाट श्री भगवानलाई प्राप्त गर्न सकिँदै सकिँदैन। भगवानलाई प्राप्त गर्न सजिलो उपाय, सजिलो बाटो भनेको हजुरको कृपा प्रसाद नै हो। हे महालक्ष्मी, यस्तो प्रसाद कृपा गर्नेवाली, यस्तो अनुग्रह गर्नेवाली हे महालक्ष्मी, हजुर हामीमाथि प्रसन्न हुनुहोस्। हजुर प्रसन्न हुनुभयो भने संसारको वैभव पनि प्राप्त हुन्छ, भगवानको दिव्य पद पनि प्राप्त हुन्छ। हामी त के भनेर दौडिरहेका छौँ, वैकुण्ठाधिपति भगवान हो, भगवान खुसी हुनुभयो भने भगवानले वैकुण्ठ दिइहाल्नुहुन्छ नि भनेर खुसी भएर बसिरहेका छौँ। वैकुण्ठाधिपति भगवान भए तापनि, वैकुण्ठको मालिक भगवान नै भए तापनि हजुरले कृपा नगरिकन त यो जीवले वैकुण्ठ पाउनै सक्ने रहेनछ। हजुरले कृपा नगरिकन त जति नै मेहनत गरे पनि, जति नै परिश्रम गरे पनि, जति नै उद्योग गरे पनि हजुरले कृपा नगरिकन त जीव सम्पन्नशाली बन्नै सक्ने रहेनछ। त्यही भएर हजुरको कृपा चाहिँ मुख्य रहेछ, हजुर चाहिँ अगाडि हुनुपर्ने रहेछ, चाहे वैकुण्ठ पाउन हो चाहे संसारको समृद्धि पाउन हो। यस्ती प्रभावशाली भएकी हे महालक्ष्मी, हजुर हामीमाथि प्रसन्न हुनुहोस् भनेर श्री यामुनाचार्य स्वामीजी महालक्ष्मीको वैभव गाउने क्रममा यस्ता प्रकारले गाइरहनु भएको छ। अब हजुरहरूलाई जानकारी गराउँछु, हजुरहरूलाई महालक्ष्मीको वैभवको बारेमा जानकारी होस्, स्तोत्र पाठ गर्ने अभ्यास बनोस्, स्तोत्र पाठ गर्न मन लागोस्, स्तोत्रभित्र मिठा मिठा रस हुँदा रहेछन्। हामीले भावै नजानेर अलिअलि दुःख गरेर श्लोक घोकिहाल्यौँ भने, कण्ठ गरिहाल्यौँ भने त्यो श्लोकभित्र अनेक भावलाई बुझेर महालक्ष्मी हामीप्रति खुसी हुनुहुँदो रहेछ, नारायण हामीप्रति खुसी हुनुहुँदो रहेछ। भाव नजाने पनि श्लोक कण्ठ गरेर श्लोकभित्रको रस त कमसेकम हामीले कहिले कहिले त्यो चिजलाई नखाए पनि, त्यो चिजलाई नभोगे पनि भगवानलाई भोग लगाएर भोजन गर्नेहरूले कहाँ चाखेका हुन्छन् त नि, तर पनि मिठो गरेर बनाएर भगवानलाई भोग लाएपछि बल्ल खान्छन्। त्यसरी नै आफूले नचाखिकन पनि, आफूले स्वाद नलिकन पनि, कस्तो छ भन्ने थाहा नपाइकन अर्पण गर्दा पनि भगवान प्रसन्न भए जस्तै यसको बारेमा हामी त अल्पज्ञ छौँ, यसको भाव जान्दैनौँ, अर्थ जान्दैनौँ, यो श्लोकमा भन्न खोजेको कुरा के हो भनेर बुझ्दैनौँ भने तापनि श्लोकभित्र भएको रस त भगवानले र आमाले त बुझिहाल्नुहुन्छ नि। त्यही भएर श्लोक कण्ठ गर्ने बानी बसोस्, स्तोत्रहरू पाठ गरेर भगवानलाई सुनाउने बानी बसोस्। स्तोत्र रत्नको सकेको नसकेको सुस्तरी हजुरलाई व्याख्या गरेर सुनाइरहेको छु। फेरि स्तोत्र रत्नको यति नै व्याख्या हो भन्ने छैन, अझ पढे लेखेका, अझ विद्वान भएका, अझ धुरन्धर भएका महात्माहरूले योभन्दा पनि रसिलो बनाएर यसको व्याख्या गर्न सक्नुहुन्छ, योभन्दा पनि रसिलो बनाएर यसको व्याख्या सुन्न सकिन्छ। स्तोत्र रत्नको व्याख्या त यति नै हो, यति नै हुन्छ भन्ने नै हुँदैन। मैले मेरो तरिकाले जसलाई जस्तो मलाई भाव आयो, मेरो भित्र बसेको परमात्माले यसरी नै भन्दैन, यसरी नै भन्दा पनि अलिअलि बुझ्छन् कि तेरा भाषा बुझ्नेहरू पनि त छन् नि, तिनलाई तकै तेरै माध्यमबाट सुनाइदिए भनेर मलाई माध्यम बनाएर महालक्ष्मीको यो वैभवलाई मैले हजुरहरूलाई सुनाएको यति मात्रै पनि होइन, यति नै टर्रो पनि हुँदैन, अझ मिठो पनि हुन्छ। र पनि जस्तो छ जे छ भगवानको यही कृपा भएको भएर हजुरहरूलाई यो यामुनाचार्य स्वामीजी महाराजद्वारा रचित यो स्तोत्र रत्नको व्याख्या, स्तोत्र रत्नको श्लोकको अभ्यास गराउने प्रयत्न गरिरहेको छु। 52-53 श्लोक अब व्याख्या गराउँदै जाने क्रममा स्तोत्र अभ्यास सँगसँगै भाव प्रकट गर्ने गर्दै जाने क्रममा कति समय जान्छ, लगभग असारभित्र भ्याइन्छ कि भन्ने सोचेको छु। असारको महिनाभरि यो स्तोत्र रत्नको व्याख्याको अनुसन्धान, कथाको लाभ सँगसँगै श्लोकको अभ्यास गर्नुहोला। आज हजुरहरूलाई अभ्यास गराएको यो दुईटा श्लोक फेरि एकचोटि गाएर आजको प्रसङ्गबाट विश्राम हुन्छु। श्रद्धापूर्वक ध्यानपूर्वक हेर्नुहोला। पहिलो श्लोकमा मैले हजुरहरूलाई भगवानले कृपा गरेर महालक्ष्मीप्रति यमुनाचार्य स्वामीजीले गाएको श्लोक कान्तास्ते पुरुषोत्तम फणिपति शय्यासनं वाहनं वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी ब्रह्मे सादिसुर व्रज सदयिता त्वद्दासदासी गण श्रीरीते वचनामते भगवती ब्रूम कथं त्वां वयम्। दोस्रो श्लोक यस्यास्ते महिमान मात्मन इव त्वद्वल्लभोऽपि प्रभु नालं मातुमियत्तया निरवधिं नित्यानुकूलं स्वत तां त्वां दास इति प्रपन्न इति च तोष्याम्यहं निर्भय लोकैकेश्वरि लोकनाथ दयिते दान्ते दयां ते विदन्। अब तेस्रो श्लोक। ईशा तत्करुणा निरीक्षण सुधा सन्दुक्षणाद्रक्ष्यते नष्टं प्राप्तदला भतस्त्रिभुवनं सम्प्रत्यनन्तोदयं श्रेयो नैहरविन्द लोचनमन कान्ता प्रसादादृते संश्रीत्यक्षर वैष्णवा ध्वसुनृणां सम्भाव्यते कर्हिचित्। संश्रीत्यक्षर वैष्णवा ध्वसुनृणां सम्भाव्यते कर्हिचित्। यस्ता प्रकारले यमुनाचार्य स्वामीजी महाराजद्वारा रचित वरदवल्लभा स्तोत्र महालक्ष्मीका उपर गरिएको स्तोत्रमा चारवटा श्लोक अन्तर्गत तीनटा श्लोकको मैले भाग 1 र भाग 2 गरेर हजुरहरूलाई भाव र श्लोकको अभ्यास गराउने प्रयत्न गरेँ। भोलिको प्रसङ्ग भाग 3 मा चौथो नम्बरको श्लोक र पाँचौं नम्बरको दुईटा श्लोकलाई व्याख्या गरेर पर्सीबाट स्तोत्र रत्न अन्तर्गत आलवन्दा स्तोत्रको श्लोकहरूको अभ्यास सँगसँगै त्यसको भावहरूको पनि स्पष्ट पार्ने प्रयत्न गर्नेछु भन्दै आजको प्रसङ्गबाट, आजको यो भावबाट विश्राम चाहन्छु। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला। यदि हजुर नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू अरूले भक्तले पनि सुनुन्, आलवन्दा स्तोत्रको, वरदवल्लभा स्तोत्रको अनुभव गरून् भनेर चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला। अरूहरूलाई पनि सुन्नुपर्छ है यो कथा भनेर बताउनुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम। जो जसले जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। के जान्न मन लाग्यो भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। श्री लक्ष्मी नारायण भगवानको जय हो।